Hello guys, good morning, सम्पूर्णमा नमस्कार। आज हामी अङ्कल भतिज यो हाम्रो साइल गाउँपालिका वडा नम्बर 2 मा रहेको बझाङको सिमानासँगै जोडिएको भनौँ तामागिरीमा घुम्न जाउँ भनेर आइयो। अलि बाटो चाहिँ अलि अप्ठ्यारै छ। बिहानै आउँदाखेरि नै साइलीगाडमा जुत्ता भिज्यो, कपडा पनि भिज्यो होइन, नदीमा भिजिहाल्यो। अझ यो पाप उतै पखालेर आयौँ। अब हामी चाहिँ पुग्ने ठाउँ, अब पुग्ने ठाउँ ऊ यो देखिँदैछ नि सानो मन्दिर। अब हामीले पुग्ने ठाउँ भनेको यही हो। अब केही लाग्छ, अप्ठ्यारो भए पनि बाटो पुग्न लाग्यौँ हामी है। तपाईँहरू पनि यसो आउनु होला घुमघाम गर्न। अब आज हाम्रो दिउँसभरि यहीँ नै हुनेछ, साँझतिर फर्किनेछौँ हामी। ल हाम्रो अब यात्रा सुरु भयो।
पैदल यात्रा।
नमस्कार,
नमस्कार।
हामी आज घुम्दा आयौँ। अब हजुरको घर बझाङ भन्नुभयो होइन? बझाङ के गाउँपालिका पर्यो हजुरको यहाँ?
हाम्रो थलारा गाउँपालिका।
थलारा गाउँपालिका। कति नम्बर वडा हो हजुरको?
2 नम्बर हो न। 2 नम्बर हो। अरे हाम्रो यो गाउँ।
कति लाग्छ यहाँनिर हजुरको त्यहाँ घर जान?
हाम्रो घर जानु कति बाइकमा त 1 मिनट लु न यहाँ।
हजुर अहिले खाना खाएर आउनुभयो कि भोकै आउनुभयो?
म हामीले खाना खायो त।
ए, खाना खाएर आउनुभयो। के गाजो काट्नु हो हजुर यहाँ?
हाम्रो यहीँ हुनु घर लो। यहीँ न तलै न।
हजुर।
यहाँ हामी यहाँ गाउँ गाउँ रोना हौँ, गाउँ त अचेल जान होइन हराइ।
हजुर।
यहीँ र जान्छ।
ए हजुर सधैँ यतैतिर हुनुहुन्छ? गाई बाख्राहरू गोरु चराउने बनै हो हजुरको यहाँ?
हाम्रो हिउँ बर्खा यहीँ। कहिले जान होइन घर सेउलाई आफ्नो।
हजुर। बझाङका पनि आउँछ कि घुम्न देख्नु हुन्छ कि हजुर के छ?
आउनु
देख्नु भएको छैन आएका हजुरले अरू?
आउन कहिले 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 आउन है।
कति लाग्छ होला आमा अब हामीलाई यहाँदेखि माथि पुग्न?
कति लाग्ला, 1 घन्टा त लागिजान्छ।
1 घन्टा लागिजान्छ?
अब उकालो छ थक्कै।
टाढै रहेछ।
टाढै हो नि त।
हजुर जानु भएको छ कि नै आमा त्यहाँ?
हामी जान हो, हाम्रा ऊ छ न।
त्यो मेला लाग्ने बेला, जाँच लागेको बेला, देउता पूजाको बेला जानुहुन्छ हजुरहरू पनि?
हाम्रै हो त द्वारे।
ए ए ए
द्वारे हो त्यो हाम्रो हो, सिरमाल रे हाम्रो।
सिरमाल हो हजुरहरूको। त्यो चाहिँ यो बारेमा केही थाहा छ हजुर, यो तामागिरीको बारेमा हजुरलाई?
नै त्यो त म थाहा
त्यो केही थाहा छैन है हजुरलाई? ए ल हुन्छ आमा, हजुरलाई धेरै धेरै धन्यवाद। अब यसो यतातिर नाम के भन्नुभयो हजुरको?
मेरो नाम? मेरो नाम त जसो खाती।
जसो खाती। ल हजुरको त्यतातिर आयो भने जसो खाती भन्ने कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ, पहिला हाम्रो भेट भएको थियो भनेर घुम्न आयो भने
यहाँलाई तले बर्खा हाम्रा यहाँलाई पऱ्यो सेउ छ न।
आउला। हजुर।
अब जेठाइन कुलो पाता न।
ए ए स्याउ पनि हुन्छ अहिले यहाँ?
आलु पाता छ न। स्याउ हुन यहाँ।
ए अहिले पाक्या होला नि त स्याउ त?
अहिले त छैन, अब बर्खातिर हुन्छ।
ए ए बर्खातिर। अहिले सकियो स्याउको सिजन। कति आफ्नै छ कि लगाउनु भएको हो कि आफ्नै?
आफ्नै लगाएको।
ए बिक्री गर्नुहुन्छ?
यहाँ।
कति पर्छन् अहिले हजुरको?
पहिले त धेरै थियो मेरो, 300 बोटा थियो, अचेल त अब हक्की गया।
कति बिक्री गर्नुहुन्छ, कति केजी जति बिक्री गर्नुहुन्छ हजुर वर्षको?
या पहिले त हामी यो 1.5 लाख रुपियाँ बनाउँथ्यौँ। अचेल त अब त्यति हुँदैन, अब थोरै हुँदैन, 50-60 हजार।
ल हुन्छ आमा, हजुरको उहाँ अब पलम खान स्याउ खान आउँछौँ हामी। अब हजुर कहाँ भेट भएको छ, हजुरको बझाङमा पनि अब आउँछौँ हामी। आयो भने भेट गरौँला है आमा। ल हजुरलाई धेरै धेरै धन्यवाद। हामी त फर्स्टचोटि हो यहाँ आएको, हाम्रो पनि यहीँ डौट हो घर। अब दक्षिणामा हाम्रो पनि सिमाना पऱ्यो, आफ्नो एरिया पऱ्यो। दक्षिणामा नजिक, अब आएको चाहिँ यहाँ थिएनौँ हामी, अब नजिक।
त्यो शिरमा गाडी हाले होइन?
हजुर।
मेरो ज्वाइँ हुन्।
ए ए ए हजुरका ज्वाइँ हुन्? के नाम हो उनको?
गगी।
गगी गगी। ल ल ल। अब हामी त अब हामी पनि बझाङ्गी हो, सिंह हो आमा पहिलाको। बझाङ्गी सिंह हो हामी। बझाङ्गी सिंह हो। अब त्यसपछि डौडमा गएका हौँ हामी। अब हाम्रो त्यहाँ मान्छे छन्, फोन फान हुन्छ, कुराकानी हुन्छ त्यहाँको मान्छेसँग। अब ठाउँ जे जस्तो भए पनि मान्छे एउटै हौँ हामी, नेपालकै हौँ मान्छे सबैजना। हुन्छ, सबैले अब आफूबाट हुने सहयोग गर्नुपर्छ है आमा। ल हजुरलाई धेरै। ल हामी अब पुग्न लाग्यौँ होइन। अब जुत्ता चप्पल यही खोल्नुहोस् भनेको छ, थकाइ मेट्ने ठाउँ। थकाइ चाहिँ हामीले मेट्यौँ, जुत्ता चप्पल चाहिँ हामी माथि खोल्छौँ, अझै अलि टाढा छ, त्यही भएर माफ गर्नु होला।
जुत्ता चप्पल खोल्यो भने यहाँ हिँड्न अलिक गाह्रो होला जस्तो लाग्यो। अलि माथि नै खोल्छौँ हामी, त्यसको लागि क्षमा, फेरि क्षमा प्रार्थी छौँ है। ल हामी चिरकुटेमा पुग्यौँ। ओहो क्या रमाइलो छ है। ओह हेर्नुहोस्, अब हामी पुग्ने ठाउँ तामागिरी। अबको हामी 10 मिनटमा पुग्छौँ। यो चिरकिट्टे भन्ने ठाउँमा तपाईँहरूले धेरै फोहोर गर्नुभएको रहेछ होइन। तपाईँहरूले अलिकति आउँदाखेरि चाहिँ दर्शन गर्न आउनुहुन्छ, यो फोहोर चाहिँ अलिकति व्यवस्थापन गरिदिनु होला, जताभावी नफाल्नु होला। हाम्रो यो धार्मिक पर्यटकीय स्थललाई तपाईँ हामीले नै हो सफा सुग्घर बनाउने, राम्रो बनाउने। अबदेखि चाहिँ अर्कोचोटि आउनुभयो भने अब फोहोर मैला चाहिँ व्यवस्थापन गर्नु होला। डेन्जर छ है, डेन्जर ठाउँ, ठाउँ डेन्जर पनि छ, स्वर्ग पनि छ है। ल स्वर्ग हेर्ने हो, स्वर्ग। ल हेर्नुहोस् यो स्वर्ग, आहा स्वर्ग हेर्नुहोस् है तामागिरी। यो बझाङ हेर्नुहोस्, हिमालय हिउँ परी गयो, हिमालय हिउँ परी गयो। ल हेर्नु। आइया ल फाइनल्ली हामी त्यहाँ पुग्यौँ तामागिरी। मालिका भवानी की जय, रक्षा गरौँ। तपाईँहरू पनि घुम्न आउनु होला। थकाइ लाग्यो। हामी घरबाट लगभग 7 बजे हिँडेका थियौँ। 7 बजेदेखि, 7देखि 8, 8देखि 9, 2 घन्टा हामीले बाइकको यात्रा गऱ्यौँ। त्यसपछि सिधै ठाडो उकालो हिँड्यौँ हामी यो ठाउँमा पुगुन्जेल। अहिले बज्यो 10:30, लगभग 1.5 घन्टा लाग्यो हामी यहाँ पुग्न। थकाइ त लाग्यो। अब यहाँ पुगेपछि चाहिँ थकाइ पनि कहाँ हरायो हरायो त्यो महसुस भयो। अब हामी धुपबत्ती गर्छौँ, दर्शन गर्छौँ, पूजा गर्छौँ। त्यसपछि हामी रेस्ट गर्छौँ, केही खानेकुरा ल्याएछौँ, खान्छौँ हामी। त्यसपछि हामी अलिकति 1-2 घन्टा बसेर हामी घरतिर फर्किन्छौँ है त। है गाइस, ल। गेट पनि बनाउनु भएको रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। श्री मालिका भवानी की जय। प्रवासी युवा समाज हरियाणा थलारा 2 र 1 को आर्थिक सहयोगबाट निर्माण 2079 सालमा बनेको रहेछ। ल उहाँलाई धेरै धेरै धन्यवाद छ। मालिका मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल हामीले पनि तपाईँलाई धन्यवाद दियौँ। उहाँले डोटीबाट धामलुसा 2बाट यो घाट चढाएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल लाइटको व्यवस्था पनि रहेछ यहाँ, अटोमेटिक सोलर लाइट, दिउँसो बन्द हुने राति आफै चल्ने। ल अब हामी पुग्यौँ यहाँ, पूजा गर्छौँ। डस्टबिन यस्तो गर्नुभएको रहेछ, यस्तो चाहिँ गरिदिनु होला। यति उचाइमा ल हेर्नुहोस् पानीको ड्राम, पानी पनि कहाँबाट लिएर राख्नुभयो होला, उहाँलाई धेरै धेरै धन्यवाद छ। हेर्नु त यस्तो ठाउँमा पानी। मन्दिर, यो मन्दिरमा चाहिँ तालचा लगाउनु भएको रहेछ। अन्त को चोरी गर्थ्यो र मन्दिर जस्तो ठाउँमा ताला नलगायो भए झनै राम्रो हुन्थ्यो। त्यही पनि ठिकै छ। ल है हामी पुग्यौँ यो ठाउँमा मन्दिर। ल यहाँबाट हेर्दाखेरि छपाली हेर्नुहोस् है। ल साइल गाउँपालिका वडा नम्बर 1 को छपाली।
ल यो कौराडीलाई हेर्दाखेरि ल हेर्नुहोस् कौराडीको स्कुल। तमागिरीबाट हेर्दाखेरि साइल गाउँपालिका वडा नम्बर 4, 5 हेर्दाखेरि ल हेर्नुहोस्, गाउँपालिका हेर्नुहोस् है, गाउँपालिका धमिलो देखायो यहाँबाट सिधै सूर्य उतातिर। हामी यो यही रोड हुँदै आएको है, यो रोडबाट यता हुँदै यो रोड हुँदै आयो। मन्दिरभित्र।
सुन्तला छन् गाइस, मौसमी।
सक्कु पनि ल्याएको छ। सेउ पनि निकाल्नुहोस्। ओहो ल गाइज, हामीले होइन दर्शन पनि गऱ्यौँ, पुग्यौँ।
फलफुल पनि खायो,
त्यो टाढा भोक पनि लाग्यो, बिहान केही खाएर पनि आएको थिएन होइन। अब पानीको चाहिँ अलिकति समस्या रहेछ, खानेपानी। पहिला तिर्खा लाग्यो, हामी यो खान्छौँ पहिला होइन, मौसमी खान्छौँ पहिला, प्यास मेटाउनु पर्यो।
मोबाइल चलाउनु बिना छैन अहिले।
यसलाई यो निकाल्नु ल, यहाँ ठ्याक्क राख्ले काटेर। भोक लाग्छ, यहाँ त पसल पनि छैन है। अनि अब हामी त खानेकुरा लिएर आएको थियौँ, चाउचाउ, रोटी, बिस्कुट।
ल सबैजना एकचोटि आउनुहोस् है यहाँ घुम्नलाई, रमाइलो छ। धेरै भोक लागिरहेको थियो है हामीलाई गाइस। हामी खान्छौँ होइन। हेर्नु त गाइस, ऊ कौवा हाम्रो लुगा त्यहाँ राखेका थियौँ। अब खोइ किन हो, लुगा हेर्न गएँ। एउटा काग चाहिँ ऊ यहाँ छ। यो पहिला यो पनि घन्टी बजायो कागले, बोल्यो, त्यसपछि त्यहाँ गयो। ऊ लुगा तान्दैछ त हाम्रो यो कागले त। अहिले आयो फेरि एउटै ठाउँमा आयो उनीहरू। लुगा चाहिँ चेक गर्यो है कागले। उहाँको मुटुलाई मान्नै पर्छ। यहाँ देख्दा त रिङ्गटा चल्ने ठाउँमा हेर्नु त यस्तो ठाउँ छ, लडेपछि के पत्ता लाग्छ लाग्दैन थाहा छैन, तर उहाँ चाहिँ हेर्नुहोस् घाँस काट्दै। ओहो हेर्नु त।
यहाँ मालिका यहाँ घुम्दो मन्दिर हेर्दो।
घुम्न आयौँ रे हजुर हामी त यहीँ न डिटै पट्ट लागेको छैन, रिङ्गटा चल्यो, तिमी त करी काट्ट लागेको छौ तैन। डर नै मान्या भने सधैँ हो कि काट्या?
यसरी दिन गाडी आऊ पुलिस।
ओ हजुर गाह्रो छ, यस्तो ठाउँमा नकाट्नु होला, अलि विचार गर्नुहोस् है। यो हावाको कसम, यो डाँडाको कसम, तिम्रो कसम, यस्तो ठाउँमा तपाईँहरू आउनुहोस् है घुम्न। यो मौसम यही भन्छ। ल हेर्नुहोस् मन्दिर।
ठिक ल।
नमस्कार सम्पूर्णमा। अब हाम्रो अन्तिम तयारी होइन, रमाइलो भयो त्यो, धेरै रमाइलो भयो, रमाइलो छ ठाउँ पनि।
रमाइलो भयो,
मैले सानो एउटा गजल तयारी गरेको थिएँ, भन्न त खासै आउँदैन, तैपनि सानो भन्न गइरहेको छु। तामागिरीको डाँडामा हावा पनि मन्त्र जस्तै बग्छ, धार्मिक छायामा मनको बाजो पीरहरूको बोझै हराउँछ। डोटी बझाङको सिमानामा उभिएको त्यो पवित्र आलय हेरेपछि लाग्छ यहाँबाट फर्कने मन कहिल्यै नपुग्छ। देउतालाई चढेको धूप जस्तै शान्तिको सुवास फैलिएको, जङ्गल पहाड खोल्सी उकाली सबैमा आशीर्वाद लेखिएको, अतिथिलाई बोलाउने धुन पानीको आवाजमै सुन्न सकिन्छ, जति टाढा भए पो यहाँ एकचोटि पाइला राख्नै पर्छ लेखिएको।
यहाँ आउँदा मनको थकान हराउँछ, आत्मा हलुका हुन्छ, शान्त वातावरण भित्रैभित्र नयाँ श्रद्धाको ज्वाला बन्छ। पाइलामा धुलो लाग्छ होला, तर मनमा फुल बिर्सदै फुलिरहन्छ। यो पर्वतको अञ्चलमा भगवानको स्पर्श आफै उम्रिन्छ। जो कोही समाउन चाहने शान्तिको बाटो, तामागिरी आउनुहोस्, यहाँ खुल्छ मनको गाढा रातो। एकचोटि हेरेपछि परेवा जस्तै मन उड्न थाल्छ। आउनुहोस् यो रमणीय स्थलमा, जीवन फेरि प्यासनले भरिन्छ। आउनुहोस् यो रमणीय स्थलमा, जीवन फेरि प्यासनले भरिन्छ। हस् त, धन्यवाद।